साथीहरू, तपाईहरूलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ। आरएसआईमा बेस्ड भएर टेक्निकल एनालाइसिस गर्नेछौँ। आरएसआई 14 र नेप्सेको टाइम फ्रेम 15 मिनट्स रहनेछ र यो चार्टलाई तपाईँले राम्रोसँग अन्तिमसँग एकदम ध्यान दिएर सुन्नुहोला। 4 सेप्टेम्बरको यो क्यान्डल हेर्न सक्नुहुन्छ। 4 सेप्टेम्बरमा माथिबाट झर्दै आइरहेको क्यान्डल स्टिकले चाहिँ एउटा लोवर हाई फर्मेसन गरेको छ र यो पोइन्टमा आरएसआईलाई पनि हेर्न सक्नुहुन्छ। आरएसआई 39 40को रेन्जमा चाहिँ आरएसआई रहेको छ। त्यसपछि मार्केट चाहिँ घट्दै तल lower low lower high lower low lower high formation गरेको तपाईँले देख्न सक्नुहुन्छ। र त्यसपछि 4 सेप्टेम्बरकै तपाईँको 2:45को क्यान्डल हामीले हेर्न सक्छौँ। यो बेलामा चाहिँ मार्केट चाहिँ अलिकति अन्तिममा चाहिँ मार्केट माथि गएको अन्तिमको 40 मिनटमा मार्केट माथि गएको देख्न सक्नुहुन्छ। र यो बेलामा चाहिँ तपाईँको 4 सेप्टेम्बर 11:30 बजेको क्यान्डल र यो 2:45तिरको क्यान्डल, यो अन्तिम समयको क्यान्डलले चाहिँ लोवर लो फर्मेसन गरेको छ। तर यो बेलाको तपाईँको आरएसआईलाई हेर्नुभयो भनेपछि आरएसआईले चाहिँ हाइयर हाई हाइयर हाई बनाएको छ। र तपाईँले यही ग्राफलाई राम्रोसँग हेर्नुभयो भनेपछि यो क्यान्डलले तपाईँको यो माथिको जुन 4 सेप्टेम्बरकै माथिको तपाईँको यो क्यान्डललाई चाहिँ ब्रेक गरेर मार्केट स्ट्रक्चर सिफ्ट हुन सकेको छैन, यसलाई ब्रेक गरेको छैन तल, तर आरएसआईले चाहिँ के गरेको छ, हाइयर हाई फर्मेसन बनाउनको लागि चाहिँ यो पोइन्ट, यो 11:15को पोइन्टलाई चाहिँ ब्रेक गरेर माथि गएको छ र आरएसआईले हाइयर हाई फर्मेसन गरेको छ र तपाईँको नेप्सेले चाहिँ लोवर हाई र लोवर लो फर्मेसन गरेको हुनाले यो मार्केटलाई हामीले भन्छौँ बुलिस डाइभर्जेन्स भन्छौँ। र कतै मार्केटले एउटा स्ट्रक्चर सिफ्ट गरेर बुलिस ट्रेन्ड पक्र्न लागेको हो कि भन्ने एउटा सङ्केत चाहिँ आरएसआईको एउटा सानो टाइम फ्रेमले, यो टाइम फ्रेमले चाहिँ आरएसआई 14 र नेप्सेको टाइम फ्रेम 15 मिनट्सले चाहिँ बुलिस डाइभर्जेन्सको एउटा सङ्केत दिन्छ। यो बेलामा मार्केटलाई एकदम ध्यान दिएर हेर्नुहोला। र यो पोइन्टलाई सपोर्ट गर्नको लागि साथीहरू हामीले हिजोकै नेप्सेलाई पनि हेर्न सक्छौँ। यो पोइन्टलाई सपोर्ट गर्नको लागि मैले तपाईँलाई पहिला भने, हिजोको एनालाइसिसमा पनि भनेको थिएँ कि अर्डर ब्लकभित्र यति फेयर भ्यालु छ भनेपछि high chance of market reversal हुने सम्भावना बढी हुन्छ। र हिजोको क्यान्डलले पनि अन्तिम 40 मिनटमा चाहिँ बाइङ प्रेसर बढी दिएको हुनाले तपाईँको यतातिर आएर तपाईँको यो बुलिस डाइभर्जेन्स सर्ट टाइम फ्रेममा बुलिस डाइभर्जेन्स फर्मेसन हुन सफल भएको हो। र मार्केटलाई राम्रोसँग हेर्नुहोला, मार्केट सिफ्ट हुने सङ्केत चाहिँ आरएसआईले पहिले नै देखाइसकेको छ। ल साथीहरू, यति भन्दै यति भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, धन्यवाद, thank you.